मान्यजीले भन्नुभयो भने यदि राजपाको त्यो स्ट्यान्ड हो भने I welcome it. जस्तो तपाईँको चाहिँ के भने 7 वर्षपछि नागरिकता दिने, तर 7 वर्षसम्म कुनै हाम्रो बुहारी इन्डियाबाट आयो अथवा कुनै अर्को मुलुक तेस्रो मुलुकबाट आयो भने 7 वर्षसम्म उसले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार पाउने, ब्याङ्कमा लगायत उसले आर्थिक क्रियाकलाप सबै गर्न पाउने त्यो व्यवस्था हामी गर्न सक्छौँ। यदि तपाईँ राजपाको स्ट्यान्ड अथवा तपाईँको चाहिँ त्यो पार्टीको स्ट्यान्ड त्यो हो भने 7 वर्षपछि उसले नागरिकता पाउन एलिजिबल हुने, तर त्योभन्दा अगाडि चाहिँ उसले चाहिँ सम्पूर्ण राजनीतिक बाहेक सम्पूर्ण अधिकार पाउने ढङ्गले त्यो चाहिँ परिचय पत्र अथवा त्यो आइडेन्टिफिकेसन व्यवस्थापन गर्न समिति तयार छ।
तयार छ।
यो समितिको कुरा हो, समितिले के गर्छ भन्ने कुरा समितिको कुरा हो।
म।
पुरुषका सन्तान छोराछोरी, महिलाका सन्तान भान्जा भान्जी भन्ने यो पितृसत्तावादी दृष्टिकोण हो भन्छु म।
महिलाले पुरुषलाई विवाह गरेर नेपालमा केदेखि लिएर आउने न भारतमा चलन छ, नेपालमा चलन छ।
विदेशी पुरुषसँग विवाह गर्ने नेपाली महिलाको नागरिकता निलम्बन गर्नुपर्छ भन्ने कुरा उठ्यो। विदेशी महिलासँग विवाह गर्ने पुरुषको नागरिकता निलम्बन गर्नुपर्छ कि पर्दैन?
एवं संसारमा नागरिकताविहीन समस्या कति होला, के जम्मै हामी नेपालीले बोकिदिनु पर्ने?
एउटा मानवले पाउनु पर्ने जुन अधिकारहरू हो त्यो अधिकारबाट हाम्रो नेपालमा बसोबास गर्ने कुनै पनि मानिस त्यसबाट चाहिँ वञ्चित नहोस् भन्ने हिसाब किताबबाट प्रेरित भएर हामीले चाहिँ नेपालको कानुन बनाउनु पर्छ।
जति बेला भारतीयलाई नागरिकता दिनुपर्ने कुरा आउँछ त्यति बेला के भने एकदम लचिलो बन्नुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ मधेस केन्द्रित दलहरू। तर उहाँले यो पाटोमा विचार गर्नुभएको छ। आज के भने भारतीयहरूले तराई मधेसमा नेपाली नागरिकता लिँदाखेरि 40 सालमा 60% रैथाने मधेसीहरू थिए, मधेसी समुदाय थिए। आज के हो छ भनेदेखि 40% के भनेदेखि भारतीयहरू थिए। आज त्यसको लगभग बराबर भइसकेको स्थिति छ।
देशको राष्ट्रियता मजबुत हुन नदिने ताकतहरू, राष्ट्रियतालाई शासनको औजार बनाउने ताकतहरू, देशका जनताहरू बीच चाहिने द्वन्द्व खडा गरेर विभेदको राजनीति गर्नेहरूले नै गर्दाखेरि यो नागरिकताको समस्या छ।